नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी कैलाली जिल्लाको पहलमानपुर गाविसमा छौँ। प्रशासनिक झमेला, घरबाटै कागजपत्र नबनाइदिने र ज्ञानको कमीले धेरै महिलाहरू अहिले पनि नागरिकताबाट वञ्चित छन्, जसका कारणले उनीहरूको अहिले पहिचान छैन, सम्पत्तिको स्रोत नागरिकता पनि छैन। आजको कार्यक्रममा हामी पहिचान र सम्पत्तिको स्रोत नागरिकताबाट वञ्चित महिलाका समस्याका बारेमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ कैलाली क्षेत्र नम्बर 4 का सांसद गौरी शङ्कर चौधरी, अधिवक्ता डाक्टर जानकी तुलाधर र प्रमुख जिल्ला अधिकारी अब्दुल कलाम खाँ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा विभिन्न राजनीतिक दलबाट पनि आउनु भएको छ, त्यसैगरी सरकारी निकायका व्यक्तित्वहरू पनि हुनुहुन्छ। यो पहलमानपुर गाविस वरपरका महिला जो अहिले पनि नागरिकताबाट वञ्चित हुनुहुन्छ र अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि यहाँ धेरै महिला दिदीबहिनीहरूलाई मैले देखिराखेको छु। नागरिकता नपाउने महिलाका समस्या म सुन्न चाहन्छु।
नागरिकता छैन, घर जलेर खतम भयो, सबको ध्वस्त भयो। आफ्नो श्रीमान पनि बितेर जानुभयो, घर पनि जल्यो, त्यस्तै भयो। मृत्यु दर्ता चाहियो भने गाविसमा जाँदा नागरिकता नम्बर चाहियो, तिम्रो आफ्नो गाविसमा जान पर्यो भन्ने पहल चल्छ। अब खै कसरी बनाऊँ के गरौँ, 2-3 साल भइसक्यो, खै कसरी।
तपाईँको कुन गाविसमा हो?
मेरो घाँगल गाविस हो, घाँगल गाविस।
घाँगर। अनि प्रतिलिपि पनि पाउनु भएन यहाँले?
प्रतिलिपि नि पाइएन, नागरिकता नम्बर पनि याद भएन। अब यति सालमा बनेको भन्ने थाहा छ, 45 सालमा बनेको नागरिकता हो हुन त सबैबाट।
मृत्यु दर्ता किन भएन?
यहाँ बन्दैन, आफ्नो गाविसमा घाँगल गाविसमा जानुपर्छ भन्छन्, उहाँ जान अब सक्दैन। पहिला छोराहरू साना भए, तिनलाई कसरी के गरौँ कसरी के गरौँ दुःख पीडामा बसियो। अहिले छोराहरू ठुला भए, अब जग्गा खान जमिन छैन केही छैन, अब तिनले इन्डिया नगएर खान पुग्दैन, अनि एक्लै म हिँड्न सक्दैन।
तपाईँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त अब।
मलाई त भरसेक त अब यही गाविसबाट मिल्न पाए मलाई राम्रो थियो। अब म हिँड्न पनि सक्दैन, आफ्नो यहीँको पहलवानपुर गाविसबाट मिल्दिन पाए म खुसी लाग्थ्यो मलाई।
अनि छोराहरूको नागरिकता छ कि छैन?
छैन, आफ्नो नागरिकता छैन त श्रीमानको नागरिकता छैन, आफ्नो नागरिकता छैन, कसरी छोरा बुहारीको बुहारी यही हो।
मेरो नाम कमला विक हो।
तपाईँको अहिले नागरिकता छ कि छैन?
सासू ससुराको नागरिकता जल्यो त मेरो नागरिकता अब कसरी बन्ने? छैन मेरो नागरिकता नि।
अनि तपाईँको बाबुआमाबाट तपाईँले नागरिकता लिनु भएन?
अब पहिले विवाह गरेर उहीँ पहाडमा दिनुभयो, अब त्यति थाहा भएन। अब यो ठाउँमा आएको अहिले 6-7 साल भयो, यति अब अवस्था भइसक्यो, अब घरबाटै बनाउने भन्दा भन्दै त्यत्तिकै रहेको छ।
तपाईँले बाबुआमाबाट लिनलाई पहल गर्नुभएको छैन?
नै त्यसको लागि मैले केही उ गरेको छैन।
तपाईँलाई नागरिकता आवश्यकता भएको छैन?
त्यो त भएको छ, घरबाट बनाउला आफ्नो घरबाट। अब मेरा दुईवटा छोरा छन्, एउटा 8-10 वर्षको छोरो भइसक्यो। अब छोरोले नागरिकता खोज्ने टाइम भइसक्यो। मैले अब माइतीसँग लड्नुभन्दा त घरमा लड्नु सही छ भनेर त्यसरी मैले घरबाट गराउँला भनेर माइतबाट गराउन नखोजेको।
छोराहरूको जन्म दर्ता पनि छैन?
अब नागरिकता छैन त कसरी जन्मदर्ता गर्ने? आफ्नो पनि छैन जन्मदर्ता अब आजसम्म।
बेलमती चौधरी, पहलमानपुर 2 गाविस।
हजुर। तपाईँ के गर्नुहुन्छ?
म सिलाइको काम गर्छु।
तपाईँको नागरिकता छ कि छैन?
छैन,
के कारणले नभएको?
खोइ विदेशीसँग बिहा गरिस् भनेर सिफारिस दिँदैन।
कोसँग बिहा गर्नुभयो यहाँले?
इन्डियन्स।
कहाँ छ त अब?
यहीँ पहलमानपुर, दुईजना यहीँ बस्छौँ।
दुईजना यहीँ बस्नुहुन्छ? तपाईँको बुवा आमाको नागरिकता छ?
छ,
कहाँ हुनुहुन्छ उहाँहरू?
यहीँ पहलमानपुर
पहल गर्नुभएको छ नागरिकता लिनलाई?
गरेछौँ।
कहाँ गर्नुभयो?
गाविसमा गएँ 4-5 चोटि, हुँदैन भनेर विदेशीसँग बिहा गऱ्यो भनेर। अब के भन्ने, म त यहीँ बस्छु, यहीँको नागरिकता पाए हुन्थ्यो। जग्गा किन्न पनि पाएन, नागरिकता नभएर समूहमा बस्न पनि पाएन।
चन्द्रमाया खनाल हो। 5 वर्षमा बिहा भएको, म बस्न सकिनँ घरमा, छोडेर हिँडेँ। अनि मेरो छोराछोरी केही छैन।
अनि विवाह गरेर कहाँ दिए त्यति बेला त्यहाँलाई?
दिएको त्यो इन्डिया दिएको थियो, इन्डियामा दिएको, कहाँ गयो कहाँ गयो।
हजुर।
अनि म यतै आएँ, अनि बाबुसँगै आएँ म।
यहाँको नागरिकता छ कि छैन आमा?
कसको? मेरो छैन यहाँ, हुँदैन भने अब इन्डियामा बिहे गरेको हुँदैन भने अरे।
अनिखेरि मेरो छैन, भएको छैन मेरो।
तपाईँको बुवा आमाको चाहिँ थियो नागरिकता?
छ नि, बुबा आमाको नागरिकता छ। अब ती यहाँ शङ्करपुर मुसुरीमै भन्नु अरे, गाविसमा हुँदैन भन्नु अरे, भाइहरूले सोद्धा आउँदै हुँदैन भन्नु अरे।
हजुर। विवाह भएको के प्रमाण छ त आमा तपाईँको?
मेरो परमा त यही सिन्दुर छ एउटा, अथवा केही छैन मेरो।
अनि त्यतिले नागरिकता पाउनु भएन यहाँले?
यति नै हो मेरो सिन्दुर चाहिँ छ। 5 वर्षको उमेरमा बिहे भएको, छोडेर हिँडेँ, कहाँ गए गए मरे बाँचेको खोट छैन। सिन्दुर चाहिँ मैले लगाएको छ।
तपाईँको नाम के हो?
इन्द्रचन्द।
हजुर, यहाँको नागरिकता छ?
छैन। बुढा रक्सी खाने, अब बनाइदिनु भनेपछि नबनाउने।
अनि सबै बुढाले बनाइदिनु पर्छ नागरिकता?
अब बुढाले बनाए पो बनाइन्छ, अनि आफैले कहाँ बनिन्छ। बुढाले बिहे गरिराखेका छन् उतै,
कहाँ हुनुहुन्छ बिहे गरेका?
त्यही महेन्द्रनगर।
यहीँ बस्नुहुन्छ?
अँ, यतै बस्नु।
अर्को बिहा गरिसक्नुभयो?
अँ, बिहा गरेको भन्छन् अब खै।
मेरो नाम गङ्गादेवी सिंह।
नागरिकता छ कि छैन?
नागरिकता छैन,
तपाईँको श्रीमानको नागरिकता छ?
छ।
अनि तपाईँले किन नबनाउनु भएको?
अब बनाउने समस्यै भएन त, समस्यै पऱ्यो त के गर्नु?
के समस्या पर्यो?
उता उता जान पाइएन, भन्न बोल्नु अब मेरो लोग्ने घरै हुँदैनन्।
अहिले कहाँ हुनुहुन्छ उहाँ?
अहिले इन्डियामा हुनुहुन्छ। 51 सालपछि 2 दिन बस्नुहुन्छ, बाइजानुहुन्छ। एकचोटि आएर 2 दिन बस्ने बाइजाने।
अनि तपाईँ नागरिकता लिनका लागि पहल गर्नु भएको छैन गाविसमा?
नै जानै पाएको, जाँदै गयौँ न।
अब नागरिकता होस् भन्ने छ तपाईँलाई?
हो, मनमा त धेरै पुगिँदैन, मनमा सोचिया त केही पुग्दैन। अब आज तपाईँले पुगाइदिनु पर्यो।
गौरीशङ्करजी, तपाईँले यसभन्दा अगाडि यति धेरै महिलाका नागरिकता छैनन् भन्ने यो गाविसमा यहाँलाई थाहा थियो कि थिएन?
यो समकोण कार्यक्रममा आइसकेपछि बसिसकेपछि केही विषयहरू यो नागरिकताबाट वञ्चित भन्ने विषयहरू अहिले सुन्न पाइयो र फिल्डमा जाँदा सायद यो तरिकाले अहिलेसम्म म नागरिकताबाट वञ्चित छु भन्ने आवाजहरू सुनिएन। जस्तै कसैले बनाउन नचाहेका अथवा माइती पक्षले बनाउन नदिएका, श्रीमानले पनि नबनाइदिएका केही समस्याहरू पनि अहिले सुन्नमा आयो भने कतिपय विदेशीसँग विवाह गरेकै कारणले पाएन अथवा विदेशीसँग विवाह गरेको कारणले पाएन भन्ने पनि सुन्नमा अहिले सुनियो। भने कतिपयको के भन्दाखेरि अब श्रीमान विवाह गर्यो, बेपत्ता भएर त्यसपछि कसैको सहारामा बसिराखेको कारणले अब उहाँहरूको त्यति पहल पनि नपुगेको जस्तो देखियो। अबको संविधान, अहिलेको संविधान जो 2072 साल जो असोज 3 गते घोषणा भएको छ, यो संविधानमा कुनै पनि नेपाली नागरिकलाई के यदि नेपालमा ऊ जन्मेको छ भने उसको आमा बुवा छैन, ऊ आमा बुवा भनौँ न बेपत्ता छन् अथवा उसको कुनै पनि पत्ता लागेन भने ऊ जन्मसिद्धको आधारले पनि नागरिकता दिने भनेर कानुनमा उल्लेख गरिएको छ, संविधानमा उल्लेख छ। भने अर्कोतिर के भन्दाखेरि विदेशीसँग विवाह गरेर बसिया छ भने ऊ यहीँ बसिरहेछ भन्ने एउटा प्रावधान, अङ्गीकृत नागरिकता पाउने प्रावधान छ। तर हामीले यहाँ देख्यौँ अहिले के भन्दाखेरि अब धेरै अब सुन्दै जाँदा कैयौँको आफ्नो पहल नपुगेको भैँसे कतिपय व्यवहारिक कठिनाइहरू होइन, जस्तै बसाइ सराईको कागज कि लिएर आउनु पर्थ्यो सम्बन्धित गाविसबाट, सम्बन्धित ठाउँबाट, अथवा के भन्दाखेरि अब के हो त त्यो विषयहरू, अथवा कतिपयको के भन्दाखेरि कागजात जल्यो होइन, अथवा नागरिकता जल्यो, तर हामीले के त्यो नागरिकताको नम्बर पाएनौँ भन्ने कुरा, त्यो विषयहरू खोजी गर्नलाई हामीले जिल्ला प्रशासनमा धाउनु पर्थ्यो, हामीले निवेदन हाल्नु पर्थ्यो।
हामीले एउटा पाएको अध्ययनमा चाहिँ पहलमानपुर गाविसमा मात्रै 141 जना महिलाले विभिन्न कारणले नागरिकता पाउनु भएको छैन। अनि यी महिलाहरूलाई नागरिकता दिलाउनका लागि तपाईँ यो क्षेत्रको प्रतिनिधि पनि हो, यसभन्दा अगाडि यहाँले पहल किन गर्नु भएन?
अहिले हाम्रो यो यहीँ मात्रै थाहा भयो कि 141 जना नागरिकता पाएको छैनन् भन्ने कुराहरू।
यहाँ भोट माग्न यहाँ आउनु भएन?
सायद म भोट माग्दा सबै ठाउँमा यहाँ यो घर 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 दैलो पनि गरे हो, कुनै गाउँ छोडेको छैन।
अनि महिलाका समस्या त यहाँले सुन्दै सुन्नु भएको रहेनछ त।
तर त्यो बेलामा भोट माग्ने बेला हामी नागरिकता वञ्चित छौँ भनेर कसैले उठायो हामी पाएन, मैले पाएन भनौँ न। 3 पल्ट मैले गाउँ परिषदकै उद्घाटन पनि गरेँ, त्यहाँ पनि अब यस्तै भेला हुन्छ, त्यहाँ पनि आफ्नो समस्या राख्नु पर्थ्यो, त्यहाँ पनि आएन। सायद हामीले नागरिक को को वञ्चित हुनुहुन्छ भन्ने खोज्दै गएको भए सायद भन्नुहुन्थ्यो होला, तर हामीले तपाईँहरू नागरिकता वञ्चित हुनुहुन्छ कि हुनुहुन्न भनेर हामी खोज्दै गएनौँ, समस्या त्यहाँ रह्यो। एउटा के देखियो भन्दाखेरि मान्छेहरूमा महिलाहरूलाई नागरिकता दियो अथवा मेरो आफ्नो छोरीको नागरिकता बनायो कसैले सम्पत्ति भाग खोसिन्छ कि भन्ने पनि पीडा होला मान्छेलाई, त्यो पनि होला होइन।
अथवा अब छोरीको विवाह गर्यो, छोरी अर्को घरमा उस नागरिकता बनाइदियो, ऊ विवाह गरेर जान्छ, फेरि आफ्नो यहाँ बुवा आमाको भाग पनि खोज्छ कि भन्ने पनि सायद कसैको होला, त्यस्तो भावना पनि होला। कसैले के भन्दाखेरि अब नागरिकता बनाइदियो भने ऊ अर्को श्रीमानसँग विवाह गरेर त्यसको नागरिकता बनाउनलाई कठिनाइ होला कि भोलि यसको म श्रीमान हुँ कि होइन भन्ने पनि हुन सक्ला। मान्छेको विभिन्न कोणको शङ्काहरू हुन सक्छन्। हामी जुनसुकै निकायमा जुनसुकै ठाउँमा गएर हामीले आवाज उठाउन सक्छौँ र नागरिकताबाट हामी वञ्चित कसैले गरिने छैन।
प्रमुख जिल्ला अधिकारीज्यू, यो पहलमानपुर गाविसमा यतिका धेरै महिलाले नागरिकता पाउनबाट किन वञ्चित भयो होला?
अब हामी उहाँहरूको गुनासो सुन्दाखेरि नै प्रष्ट भइसकेको छ कि उहाँहरूमध्ये कोही पनि जिल्ला प्रशासनमा पुगेको अवस्था देखिँदैन। 70 वर्षको उहाँ भन्नुहुन्छ भारतीयसँग बिहा गरेको, अब उहाँको माइतीहरूको सबैको नागरिकता भए पनि त्यसपछि भारतीयसँग बिहा गरेको नाताले नागरिकता नबनाएको भन्नुभयो। अब उहाँको लोग्नेसँग बिछोड भएको पनि धेरै लामो समय बितिसक्यो, त्यसपछि उहाँ नेपालैमा बस्नुहुन्छ भने पटक पटक टोली पनि गएको छ। त्यसले गर्दाखेरि उहाँले चाहेको भए माइतीको आफ्नो उसमा नागरिकता बनाउन सक्नुहुन्थ्यो। अब हामी सबैले जानकारी भएकै कुरा हो कि नागरिकताका केही प्रक्रिया छन्। वंशजको नागरिकता बनाउनको लागि उनको बाउ आमा दाजुभाइ कोही आफ्नो 3 पुस्ताभित्रको नागरिकता प्रमाणपत्र साथ राखेर निवेदन दिनुपर्छ। लोग्नेको नाम नागरिकता बनाउन राखेर बनाउने हो भने लोग्नेको नागरिकता सासू ससुरा जेठाजु कसैको राखेर विवाह दर्ता वा विवाह प्रमाणित गरेर जन्ममिति एउटा खुलाउनु पर्छ। त्यसको कुनै निस्सा प्रमाण छ त्यो साथ राख्नु पर्यो। जन्म दर्ता होस्, शैक्षिक योग्यता होस् अथवा अरू केही होस्, कुनै उपाय छैन भने सचिवज्यूहरूले जुन छ फल्नाको यो यदि जन्म दर्ता बनाउनु मिल्दैन धेरै पहिलेको हो भने अब यो वर्षमा यो एउटा मिति राखेर जन्म भएको प्रमाणित गरिदिए पनि हामी मानिदिने गरेका छौँ। त्यसैले जुन छ म यहाँ जिल्ला प्रशासनको कारणले जिल्ला प्रशासनमा कुनै समस्या परेर उहाँहरूलाई अल्झाइदिएर विभिन्न अनावश्यक सबुत प्रमाण मागिदिएर हैरान खेलाएको अवस्था यो 5वटै केसमा कुनैमा पनि देखिएन, किनभने उहाँहरू त्यहाँसम्म पुग्नु भएकै छैन। अब अर्को एकजना हाम्रो चौधरी बहिनीले कुरा उठाउनुभयो विदेशीसँग बिहा भएको, त्यो उहाँको एउटा समस्या छ। नेपाली चेली विदेशीसँग बिहा गर्दा यदि लोग्नेले छोडेको हो, पछि आएर माइतीकै शरणमा बसिराख्नु भएको हो भने नागरिकता बनाइदिने विशेष प्रावधान नभएको होइन, त्यो बन्छ। त्यो पनि उहाँको अवस्था छैन। उहाँको लोग्ने उहाँको साथमै छन्, सँगै छन्, यहीँ रोजी रोजगार गरेर बसेका छन्, तर उनी विदेशी हुन्, उनको नागरिकता बन्दैन। बिहा भइसकेको नाताले माइती पक्षबाट पनि उहाँको नागरिकता बन्ने अवस्था नभएर उहाँको एउटा जेन्युन केस आयो कि उहाँले नागरिकता लिन खोजे पनि सचिवले सिफारिस गरिदिने, जिल्ला प्रशासनले बनाइदिने अहिलेको विद्यमान कानुनी अवस्थामा बाटो अलि देखिएन।
हजुर, अहिले बिरमा चौधरी, कमला विक अनि चन्द्रमाया खनालले त यदि नागरिकताका लागि जिल्ला प्रशासन कार्यालयमा पहल गर्नुभयो भने यहाँले नागरिकता दिन सक्नुहुन्छ?
उहाँहरूले कागजपत्र पुर्याएर ल्याएको खण्डमा हामी नागरिकता दिन्छौँ, त्यसमा विवादै छैन।
के के कागजपत्र चाहियो उहाँहरूका लागि भनिदिनुहोस् त।
जस्तो उहाँ एक ठाउँबाट नागरिकता बनाइसकेको व्यक्तिले यहाँबाट पनि हामी प्रतिलिपि दिन्छौँ, तर त्यसको नागरिकताको निस्सा त उहाँको चाहियो। उहाँ दार्चुलैबाट अथवा डोटीबाट लिएको नागरिकता अब गाह्रो भयो भने कमसेकम त्यहाँको उहाँको नागरिकता आफ्नो निस्सा साथ राखेर म अहिले यहीँ बसेकोले प्रतिलिपि पाऊँ, यहीँबाट यहीँ रेकर्ड खडा गरी पाऊँ दिनुभयो भने हामी खडा गरिदिन्छौँ। उहाँले हामी कहाँ दिएपछि हामी फ्याक्सबाट सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा सोधेर पनि रेकर्ड मगाउँछौँ, उहाँले जानु पनि पर्दैन।
अनि घर जलिसक्यो, नागरिकताको प्रमाणपत्र सबैको त नष्ट भइसक्यो, उहाँले के प्रमाण पेश गर्ने?
त्यसको लागि उहाँले पहल त गर्नु पर्यो, साबिक लिएको नागरिकता भएको ठाउँबाट निस्सा खोज्न त जानु पर्यो। लोग्ने हुनुहुन्न भने सासू जेठाजु कोही आफन्तहरू शनाखत गरिदिने, माइतीको दाजुभाइको नागरिकता राखेर यहाँको गाविस सचिवबाट प्रमाणित गराएर लानुभयो भने यहीँबाट पनि हामी नागरिकता बनाइदिन्छौँ।
जानकीजी, हामीले एउटै गाविसमा यतिका धेरै महिलाहरूले नागरिकता नपाएको कुरा चाहिँ हामीले यहाँ सुन्यौँ। योभन्दा धेरै महिलाहरू नागरिकताबाट वञ्चित हुनुहुन्छ कि?
कैलाली जिल्लाको हकमा हामीले पलवानपुरकै एउटा तथ्याङ्कलाई हामीले केलाएर हेर्ने हो भने, हामीले यसरी हेर्ने हो भने हामी एकातिर कानुनका कुराहरू हामी गरिरहेका छौँ, संविधानमा अक्षरशः लेखिएको अवस्था छ। यहाँ हेर्दाखेरि अवस्था हामीले जिल्ला प्रशासनसम्म नपुग्नुको पछाडि चाहिँ नागरिकताको महत्त्व र नागरिकताको बारेमै जानकारी नपाएको चाहिँ मलाई चाहिँ त्यो एउटा खड्केको अवस्था चाहिँ भयो। किन भन्दाखेरि अब उहाँलाई कसरी नागरिकता कहाँबाट पाइन्छ, यसका प्रक्रियाहरू के के छन्। अब हाम्रो सिडिओ साहबले भन्नुभयो घुम्ती टोली आइरहेको अवस्थाहरू पनि छ, नभएको होइन, हामीले सुनेका छौँ गाउँ गाउँमा घुम्ती टोलीबाट धेरैले नागरिकता बनाइरहेको अवस्थाहरू पनि छ। तर पनि कैलाली जिल्लाका महिलाहरू चाहिँ यो मामिलामा चाहिँ अहिले पनि अधिकारलाई सुनिश्चित गर्ने कुरामा चाहिँ निकै पछाडि छन् भन्ने कुरा कानुनमा लेख्दा पनि व्यवहारिकता चाहिँ कठिनाइ छ भन्ने कुरा हाम्रो अगाडि जगजाहेर छ।
कतिपय नागरिकता लिन जानु भएको छैन, तर केही महिलाहरू त नागरिकताको लागि पहल पनि गर्नुभएको छ। बेलमती चौधरी, चन्द्रमायाजी, इन्द्र गङ्गादेवी जस्ताले नागरिकता पाउनलाई अब के पहल गर्नुपर्छ त?
कुन कुराको कठिनाइका कारणले त्यो नागरिकता पाउन नसकेको अथवा उहाँहरूको प्रक्रिया नपुगिराखेको छ कि त्योभित्र दिने सिफारिसहरू गाविस स्तरबाटै आएका पुरा सिफारिसहरू नआएको छ कि तोकिएको ढाँचामा उहाँहरूले ल्याउन नसक्नु भएको छ कि, त्यसलाई पनि एकचोटि हामीले विवेचना गर्नुपर्ने हुन्छ। यदि त्यस्ता किसिमका कुराहरूले अट्केर सानातिना सिफारिसहरूले सानातिना प्रमाणहरूले उहाँलाई अप्ठ्यारो परेका छ भने पक्कै पनि हामीले गर्ने, मेरो संस्था बार कैलाली जिल्ला बार हो, हामी बारमा वकालत गर्छौँ, हामी महिला सेल पनि त्यहाँ छ। पक्कै पनि त्यस्ता महिलाहरू हामी सामु आउनुहुन्छ भने पक्कै पनि न्याय दिलाउने कुरामा र नागरिकता प्राप्त गर्ने कुरामा चाहिँ मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हामी लागि पर्छौँ।
हजुर, म एकैछिन रोक्छु। अरू पनि महिलाहरू यहाँले गाविसमा पनि जानुभएको छ, त्यसै गरी जिल्ला प्रशासन कार्यालयमा पनि नागरिकताको लागि पहल गर्नुभएको छ, तर लामो समयदेखि यहाँले नागरिकता नपाउनु भएको हुनुहुन्छ भने यहाँहरूका कुरा सुन्छु।
मेरो नाम निर्मला देवी रावल, भलौवा 3 कैलाली। मेरो नागरिकता बनाउन पहिला अब टोली आएको बेला बच्चा भयो, सुत्केरी भए। त्यतिखेर अनि घरका मान्छेले पनि भन्नुभयो कि यो सुत्केरी बच्चा बोकेर कहाँ जाने, दुईटा बच्चा भए सँगै। फेरि अनि श्रीमान इन्डिया जानुभयो, 4-5 वर्षपछि आउनुभयो। अनि बनाउँछु भन्दाखेरि श्रीमानको नागरिकताको पनि खोइ कता हरायो। फेरि घर फेरि भत्काएर फेरि नयाँ घर बनायौँ। त्यसपछि घर भत्काउँदाखेरि नागरिकता मिल्यो र अब बनाउने भन्ने कुरा राखेका छौँ। अब बनाउन पनि बनाउने हो। अब
कहाँ जानुपर्छ थाहा छ यहाँलाई?
थाहा छ, अब गाविसमा जानुपर्छ, यस्तो गर्नुपर्छ भन्ने त थाहा छ अलिअलि।
मेरो नाम परदेशनी देवी कठरिया हो।
तपाईँको नागरिकता छ कि छैन?
छैन,
नागरिकता लिन जानुभएको छैन?
जाएछ गाविसमा।
कहाँ जानुभएको छ? के भन्ने गाविसमा?
इन्डियाबाट बिहा गरेर आयो। माइती घर इन्डिया हो मेरो।
कति भयो विवाह गरेको?
2058 सालको
अनि तपाईँको श्रीमानको नागरिकता छ?
छ। 3 चोटि विवाह दर्ता गराइ गएनु, विवाह दर्ता नहीं करने, तब नागरिकता कैसे बनी
कहाँ जानुभयो विवाह दर्ताको लागि?
गाविसमा।
मेरो नाम सुनिता चौधरी हो।
नागरिकता छ?
छैन, बुढाले बनाउँदैन,
तपाईँको बुढा चाहिँ कहाँ छ?
अछाम गएछन्।
उहाँको घर चाहिँ कहाँ हो?
यही हो।
तपाईँको बुवा आमा कहाँ हुनुहुन्छ?
मेरो बुवा बित्यो, आमा हुनुहुन्छ।
आमाको नागरिकता छ?
छ।
अनि तपाईँको आमाको नागरिकता लिएर नागरिकता बनाउनको लागि पहल गर्नु भएको छैन यहाँले?
जान्छु अब।
गाविस सचिव पनि हुनुहुन्छ यहाँ। गाविसमा कस्ता खालका सिफारिसहरू आइराखेका छन्, के कारणले उहाँहरूले सिफारिस पाउनुहुन्न?
अधिकांश चाहिँ प्रक्रियामै नगएको भन्ने किसिमको कुराहरू आएको छ। उहाँहरू चाहिँ गाविसमा नपुगेको देखिन्छ र गाविसमा जो पुग्नु भएको छ उहाँहरू पनि अब अघि पनि एउटा महिलाले दिदीले भन्नुभयो, मैले चाहिँ बझाङ्गी कहाँबाट चाहिँ कुन पहाडी जिल्लाबाट नागरिकता लिइसकेको थिएँ, आगलागी भयो सबै जल्यो भन्नुभयो। अब उहाँले बसाइसराई पनि लिएर आउनुभएको छैन, त्यस्तो अवस्थामा हामीले यहाँबाट सिफारिस गर्न सक्ने स्थिति पनि भएन होइन। प्रतिलिपिका लागि पहल गर्नुपर्ने हो, त्यसका लागि चाहिँ हामी यहाँबाट पनि सिफारिस गर्न सक्छौँ, तर त्यसका लागि चाहिँ सर्वप्रथम बसाइसराई गरेर आएको हुनुपर्ने स्थिति छ। र अन्य कुराहरूमा पनि उहाँहरूको चाहिँ कतिपय के देखिन्छ भने पारिवारिक समस्याका कारणले पनि उहाँहरूले चाहिँ बनाउन नसकेको स्थिति देखिन्छ। जस्तो श्रीमानले दोस्रो विवाह गर्नुभयो, त्यस पछाडि पहिलो श्रीमतीलाई नागरिकता बनाइदिन नखोज्ने, कतिपयको चाहिँ रोजगारका लागि चाहिँ भारतीय भूभागमा चाहिँ जाने गरेको देखिन्छ। त्यसले गर्दा उहाँहरूले चाहिँ समयमा जन्मदर्ता नगर्ने, विवाह दर्ता नगर्ने, श्रीमान चाहिँ बाहिरै बसिरहने आदि कुराहरूले चाहिँ उहाँहरू चाहिँ गाविसमा नआउने, आए पनि चाहिँ केही डकुमेन्टहरू चाहिँ अपुग भएको अवस्थामा चाहिँ हामीले ल यो यो प्रोसेसले आउनुहोस्, यो यो डकुमेन्ट लिएर आउनुहोस्, तपाईँको हुन्छ भनेर हामीले पठाएका छौँ।
कोही महिलाको 6 वर्षमा विवाह भयो होइन, अनि त्यही विवाह भएको आधारमा उहाँ नागरिकताबाट वञ्चित हुनुपर्छ?
हजुर, उहाँ मकहाँ आउनुभएकै छैन। जानकारी आयो भने मात्रै हामीले चाहिँ के सहयोग गर्न सक्छौँ, कसरी गर्न सक्छौँ, त्यो हामीले पहल गर्ने कुराहरू भयो। एटलिस्ट पहिला हामीलाई जानकारी हुनुपर्छ भन्ने कुरा हो। उहाँले चाहिँ गाउँमा अलिकति जो अलिकति जान्ने बुझ्ने ठान्नुभएको हुन्छ, विश्वास गर्नुभएको हुन्छ, उहाँहरूलाई चाहिँ मेरो यस्तो यस्तो समस्या छ, नागरिकता कसरी बनाउने होला भनेर सोध्नुभयो भने उहाँहरूले आफूले जे बुझ्नु भएको छ त्यही आधारमा चाहिँ यस्तो यस्तो हुन्छ, तेरो बन्दैन अथवा हुँदैन भनेर भन्नुभयो भने चाहिँ त्यसलाई नै चाहिँ गाविसले भनेको आधिकारिक भनाइ मानेर चाहिँ उहाँहरू घरमा बस्ने स्थिति पनि देखिन्छ होइन।
अब धेरै महिलाहरूले के भन्नुभएको छ भन्दा श्रीमानले सिफारिस गरिदिनुहुन्न अथवा श्रीमान बेपत्ता हुनुहुन्छ अथवा श्रीमानले वास्ता गर्नुहुन्न भन्नुभएको छ।
हजुर हजुर,
अहिले पनि नागरिकता लिनका लागि यदि उहाँ जन्मको आधारमा उहाँको बाबुआमा पनि नेपाली हुनुहुन्छ र उहाँले विवाह गरेको घर पनि नेपाली हो भन्ने थाहा हुँदाहुँदै पनि त्यो बेपत्ता श्रीमानको सिफारिसै माग्नुहुन्छ यहाँहरू?
ओहो होइन, त्यो चाहिँ अब छोटो प्रक्रिया चाहिँ अब परिवारको चाहिँ सदस्यले चाहिँ शनाखत गर्यो भने सजिलै बन्छ, छोटो प्रक्रिया हुन्छ भने त्यो नभएको अवस्थामा अर्को विकल्प पनि हुन्छ। जस्तो हामी चाहिँ सर्जन मुचुल्का गर्छौँ त्यहाँ गएर होइन, र त्यसका आधारमा सिफारिस गर्छौँ। जिल्ला प्रशासन कार्यालयमा पनि थप 3 जना सम्बन्धित वडाको चाहिँ गएर शनाखत गर्नुहुन्छ, त्यो प्रक्रियाबाट पनि बन्छ।
परदेशिनी कठरिया, उहाँको के कारणले नागरिकता पाउनु भएको छैन उहाँले?
उहाँको चाहिँ विदेशी के भारतबाट चाहिँ नेपाली नागरिकसँग विवाह गर्नुभयो उहाँले होइन। त्यसका लागि चाहिँ यहाँबाट नागरिकता लिनलाई उहाँले चाहिँ भारतमा चाहिँ नागरिकता लिनका लागि कुनै प्रक्रिया अगाडि बढाएको छ छैन अथवा नागरिकता त्याग गरेको छ कि छैन, त्यहाँबाट लिएको छ छैन, त्यो चाहिँ स्पष्ट हुनुपर्ने हुन्छ। यदि भारतबाट चाहिँ नागरिकता नलिएको हो भने यहाँबाट अब नेपालमा विवाह गरेर आइसके पछाडि वैवाहिक अङ्गीकृतको व्यवस्था छ, थुप्रै लिइसक्नु भएको छ, उहाँलाई पनि त्यो बाधा रहने छैन, उहाँले पनि पाउनुहुन्छ।
हस्, धन्यवाद।
हस्, हुन्छ, हस्।
मेरो नाम एम पोखरेल, म मेलमिलाप तथा विकास मञ्च पहलमानपुरको संयोजक।
यहाँ हामीले समस्या सुन्यौँ, नागरिकता नपाउने, योभन्दा धेरै महिलाहरू पनि यहाँ नागरिकता नपाएका हुनुहुन्छ कि यहाँहरूले के पाउनु भएको छ?
हजुर हजुर हजुर। महिलाहरूले आफ्नो अधिकारबाट म वञ्चित भएँ, मैले भोटै पाइनँ, भोट दिनै पाएन, मेरो कुनै सरकारी कार्यालयहरूमा, कुनै वन कार्यालयहरूमा मेरो आफ्नो दर्ता छैन, म केहीमा पस्न पाएको छैन, मेरो श्रीमानहरू इन्डिया हुनुहुन्छ, मेरो नाममा खाता छैन, म कसरी गरौँ भन्ने कुराहरूले उहाँले धेरैको गुनासो आएको कारणले गर्दा हामीले यो इस्यु चाहिँ यसरी कति महिला रहेछन् त भनेर हामीले आफ्ना 14 जना साथीहरू हरेक गाउँमा हरेक टोलमा खटायौँ र उहाँहरूले 300 जनाको चाहिँ नाम पत्ता लगाउनु भयो। र फेरि नयाँ हामीसँग अझै जस्तो बेलमती जस्ता मान्छेहरू हामीसँग आउनु भएको छ, अहिले के कठरिया भन्नुभयो, उहाँ जस्ता मान्छेहरू हाम्रो लिस्टमा हुनुहुन्थेन, अझै उहाँहरू धेरै हुनुहुन्छ। र यसको लागि अब हामीले त इस्यु पत्ता लगाइदिने कुरा हो र समस्याको समाधान गर्न हाम्रो प्रशासनले के गर्छ र हाम्रा महिला दिदीबहिनीहरू जो चेतनाबाट अझै पनि अभिज्ञ एकदम चेतनै नभएको जस्तो अहिले सुन्नमा आएको छ होइन, चेतना ल्याउनको लागि नागरिकता किन चाहिन्छ, किन आवश्यकता छ भन्ने कुरामा उहाँहरूले कुन पहल गर्नुहुन्छ?
म एकैछिन गौरी शङ्करजीलाई सोध्न चाहन्छु। यहाँ त लैङ्गिक लगायतका उत्पीडनको अन्त्य गर्छु भनेर सशस्त्र आन्दोलन पनि गरेर आउनुभयो यहाँहरूले, त्यसको नेता पनि हुनुहुन्छ अहिले, तर उहाँहरू नागरिकताबाट यति धेरै वञ्चित हुनुहुन्छ, तर यहाँको संवेदनशीलता त देखिएन नि त।
हो, उत्पीडनमा परेका जाति वर्गहरू जो राज्यबाट पछाडि परेका कुनै पनि जाति क्षेत्र लिङ्गहरूलाई अब बन्ने संविधान अधिकार ग्यारेन्टी गर्नुपर्छ भन्नु कारण अबको संविधान अहिले लेखिएको छ नि। अब त्यो संविधानमा लेखिसके अब यसलाई व्यवहारमा लागू गर्न अब सुरु हुँदैछ, अझै यसलाई अब कार्यान्वयनमा जान बाँकी छ। तपाईँ देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, 2072 साल असोज 3 गते घोषणा भएको संविधानमा कुनै पनि नागरिकलाई संविधान अरू नागरिकताबाट वञ्चित गरिने छैन भनेर शब्द राखिएको छ नि।
अनि शब्द मात्रै राखियो, 7 महिना भइसक्यो, संविधान अहिले पनि कार्यान्वयन भएको छैन।
भनिसकेपछि अब केही कठिनाइहरू केही त्यही त त्यो कठिनाइहरू अहिले हामीले पनि सुन्यौँ। यहाँ कठिनाइ कहाँ देखियो? एउटा आफ्नै घराइसी समस्याहरू, श्रीमान र श्रीमती बिचको अन्तर्विरोध, अथवा कसैले भन्न श्रीमतीको कसैको इन्ट्रेस्ट पनि नहोला, अथवा श्रीमानले कसैको श्रीमती बनाइदिन्नौ भनेर त्यो केस लिएर त कि चौकीमा आउनु पर्यो, गाविस पुग्नु पर्यो, जिल्ला प्रशासन पुग्नु पर्यो नि। मेरो श्रीमानले मेरो नागरिकता बनाउन चाहेको छैन, मलाई रोकिरहेछ भने त्यसको विकल्प के हुन सक्छ भने त विकल्प खोज्नु पर्यो नि। उसले पहलै गर्दैन भने अनि कसले नागरिकता पायो पाएन भनेर कोही जान्छ घर घरमा सोध्दै, त्यो त गर्नु पर्यो नि।
यहाँलाई जनप्रतिनिधिबाट उहाँले चुनिसक्नुभयो, यहाँले संविधान पनि बनाइसक्नुभयो, उहाँहरूको अधिकार पनि संविधानमा यहाँले लेखिसक्नु भएको छ, तर त्यसको बारेमा जानकारी दिने, उहाँहरूलाई चेतना दिने जिम्मेवारी कसको हो?
हजुर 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 हजुर, अधिक लेखिसकियो। हजुर, अब एउटा स्वयं हामी जनप्रतिनिधि नाताले हाम्रो पनि हो। दोस्रो के भन्दाखेरि सम्बन्धित निकायले पनि सञ्चार मिडियाले पनि, एउटा सञ्चार मिडियाले पनि अर्को सम्बन्धित जो यो बाट वञ्चित छ भने हामीले गाविसमा गएर खोजी गर्यो कि गरेन भन्ने कुरा हुन्छ।
सम्बन्धित निकाय भने चाहिँ को हुन्छ? गाविसमा जानुपर्छ भनेर जानकारी दिनु पर्छ कि पर्दैन यहाँहरूले?
हो, कैयौँले यहाँ हामीले सुन्यौँ, अहिले पनि कैयौँले भन्नुभयो हामीलाई कहाँ कहाँ जानुपर्छ, सिफारिस कहाँ बनाउनुपर्छ भन्ने हामीलाई सबै जानकारी छ। हामी आफै गएको छैनौँ भने त पनि त बोले नि। अब तिनीहरूले थाहा हुँदा पनि तपाईँ किन जानु भएन भन्ने हामीले भन्ने हो कि व्यक्तिले जाने हो, एउटा विषय के उहाँले भन्नुभयो भने एकजना हाम्रो बहिनीले भन्नुभयो कि कहाँ नागरिकता बनाउनु पर्छ, कहाँ सिफारिस तयार गर्नुपर्छ, कहाँ गएर बन्छ भन्ने पनि हामीलाई थाहा छ। अनि उनलाई हामीले हात समाएर नागरिकता बनाउन हित भनेर भन्ने हो, उहाँ आफै थाहा हुँदा हुँदा किन जानु भएन? एउटा आफ्नो चेतनाको पनि समस्या होला, थाहा भएर पनि जानु भएको छैन, एउटा उहाँहरूको समस्या हो। अर्को चाहिँ कसैले प्रक्रिया पुरा गर्न नसक्नुको कारण, यदि समस्या त्यो प्रक्रिया पुरा गर्न सक्नु भएन भने अब हामीले के गर्ने भन्ने कुराहरू अब हामीसँग छैन। त्यसको लागि हामीले माथिल्लो निकायमा जाने कुराहरूमा त्यो पनि पहल पुगे देखिन्न। यदि त्यो सबै पहल पुगेर भएन भने त्यसपछि किन भएन भने अनि हामीले कसलाई भन्नुपर्ने हो, गाविसले भन्नुपर्ने हो कि हामीले जिल्ला प्रशासनले भन्नुपर्ने हो कि कानुनी रूपमा जटिलता पैदा भयो भने हामी कानुनी रूपमा माथि संसदमा लड्ने कुराहरू, नियमावली कस्तो बनाउने, कानुन कस्तो बनाउने, संविधान संशोधन गर्नुपर्छ भने त्यसको लागि हामीले माथि लड्नुपर्छ। यदि समस्या आएन भने तल आफै गएनन् भने त्यसको लागि हामीले सबैको एकैचोटि हामीले नागरिकताको लागि घर घर गएर किन जानु भएन खोज्न अलिक कठिनाइ हुन्छ। त्यसको आफै सक्रियता हुनुपर्छ भन्ने हो।
हजुर,
प्रत्येक साँझ बिहान न्युजमा पनि भनिरहेको हुन्छ, अहिलेको संविधानको बारेमा व्याख्या गरिरहेको हुन्छ, कुन कुन धारामा के के अधिकार सुनिश्चित गरिएको छ। यदि रेडियो सुन्नेले पनि साँझ बिहान उसले थाहा पाउँछ कि अबको संविधान कस्तो बन्यो, कुन धारामा के अधिकार उल्लेख गरिएको छ भन्ने मिडियाले भनिरहेको हुन्छ, विज्ञापन दिइरहेको हुन्छ।
अनि कतिजना महिलाहरू त्यो मिडियाबाटको पहुँचमा हुनुहुन्छ भनिदिनुहोस् न मलाई।
नै त्यही त अहिले अब त्यो कसको घरमा रेडियो छ छैन, सुन्नुहुन्छ सुन्नुहुन्न, मैले सबैले भन्न कठिनाइ छ।
घरमा रेडियो कसको हातमा हुन्छ?
तर अहिले के भन्दाखेरि सञ्चारबाट कोही पनि कटअप छैन।
प्रमुख जिल्ला अधिकारीज्यू सरकारको प्रतिनिधि पनि हो यहाँ, उहाँहरूलाई नागरिकता दिलाउने ठाउँमा यहाँ हुनुहुन्छ। नागरिकताविहीन अवस्थामा जुन महिलाहरू हुनुहुन्छ यसको अन्त्य गर्नु त यहाँहरूको पनि कर्तव्य होइन?
पक्कै पनि हाम्रो पनि पहल प्रयास हुनुपर्छ।
जिल्ला प्रशासन कार्यालयले पनि त यहाँ क्याम्प राखेर उहाँहरूलाई नागरिकता दिन सक्छ नि त।
पक्कै पनि यदि हाम्रो क्याम्प कर्मचारी खटाएर यही ठाउँमा आएर बसे पनि जब उहाँहरू प्रक्रिया पुर्याएर गाविस सचिवबाट लोग्नेले सिफारिस नगरिदिने, लोग्ने घरमा नहुने, जुन अहिले सब सुनाउनु भयो ती कुराहरू गर्नु भएन भने यहाँ पनि त हाम्रो कर्मचारी आएर बसिरहेको छ, बनाउने अवस्था त हुँदैन।
अनि अहिले पनि श्रीमानकै सिफारिस चाहिन्छ नागरिकता दिनका लागि यहाँहरूलाई?
होइन, सिफारिस श्रीमानकै चाहिन्छ भने छैन, कसैको श्रीमान मरेको पनि होला, नभएको पनि होला।
दिन नचाहेका पनि धेरै देखे नि यहाँ।
होइन, दिन न श्रीमानले बनाउन नचाहेको पनि देखियो। त्यो बनाउन नचाहेकोमा उनको जेठाजु, देवर, सासू ससुरा, घरवाला कोही आएर शनाखत गरे पनि बन्छ। हामीले ठिकै छ, महिलाहरू हुनुहुन्छ, यहाँदेखि धनगढीसम्म धाउन्, टिकापुरसम्म धाउन्, अप्ठ्यारो पो धेरै व्यक्तिहरू हुनुहुन्छ, टोली आइदिए सबैले सहज हुन्छ भने हामी एकदमै तयार छौँ, टोली पठाइदिन्छौँ। अहिले जति यहाँ महिलाहरू यहाँ बोल्नुभयो, भोलि हाम्रो टोली आए पनि कोही पनि जुन छ एक दिन दुई दिनभित्र आफ्नो प्रमाण ल्याएर बनाउने अवस्था मैले देखिनँ। किनभने उहाँहरूले पहल अहिलेसम्म आफ्नो उहाँको घरैबाट पहल सुरु गर्नुभएको छैन, गाविसै जानुभएको छैन, कागजै खडा गर्नुभएको छैन।
हजुर, एउटा मात्रै म उदाहरण दिन्छु। गत फागुनमा काठमाडौँका सहायक प्रजियले गणेश प्रसाद भट्टराईले श्रीमान बेपत्ता भएका एकल महिलाका छोराछोरीलाई आमाकै नामबाट नागरिकता दिएको अवस्था पनि छ। यहाँ चाहिँ अहिले पनि श्रीमान बेपत्ता छ, घर परिवारबाट सिफारिस दिएन भन्ने आधारमा नि उहाँहरूलाई नागरिकताबाट वञ्चित बनाइराख्न मिल्छ?
मिल्दैन। तपाईँ जुन भन्नुभयो काठमाडौँमा दियो, हामी पनि दिन्छौँ।
खोइ त यहाँले नदिएका त धेरै।
त आउनुभयो कोही भन्नुहोस् कि जिल्ला प्रशासनमा हाम्रो निवेदन आयो तर जिल्ला प्रशासनले बाधा व्यवधान खडा गरेर हाम्रो नागरिकता पाएनौँ भन्ने कोही एकजना पनि अहिलेसम्म देख्नु भएको छैन।
यदि उहाँहरू आउनुभयो भने यहाँले श्रीमानको सिफारिस छैन भनेर उहाँहरूलाई पन्छाएर पठाउनु हुन्न भन्ने कुरामा हामी ढुक्क हुन सक्छौँ?
हामी दिन्छौँ। बिल श्रीमानको शनाखत गर्ने जो पनि उनको घरपट्टिको आएर शनाखत गरिदिने, 3 पुस्ताभित्रको आएर गरिदिए पनि हुन्छ। तर अब उहाँको हकमा लोग्ने पनि तयार, उहाँ पनि तयार, तर अब भारतीय नागरिकतामा त्यागो कि त्यागेन, त्यो खोजी नीतिले गर्दाखेरि अहिलेसम्म उहाँले सिफारिस पाउनु भएन। म सचिवज्यूलाई यहीँ भन्न चाहन्छु, उहाँ आउनुभयो भने उहाँ तपाईँ सिफारिस गरेर पठाउनुहोस्।
त्यो हामीले धनगढीमा हुलाक दाखिला गराएर उहाँको नागरिकता दिन सक्छौँ।
हजुर, एउटा उहाँ त नेपाली नागरिकसँग विवाह गर्नुभएको महिलाको समस्या भयो, जो नेपालमै जन्मिनु भएको छ, उहाँको बाबुआमा पनि नेपाली हुनुहुन्छ, तर पनि उहाँहरू धेरै नागरिकताबाट वञ्चित हुनुहुन्छ। त्यहाँहरूका बारेमा पनि यहाँले के भनिदिनुहुन्छ कि?
बिल्कुलै उहाँहरू आउनु पर्यो, निवेदन त दिनु पर्यो, आउनु त पर्यो। म नेपाली बाबुआमाको छोरी हो भने बाबुआमा हाम्रो नेपाली हो भनेको आफ्नो दाजु भाइ आमा बुवा कसैको नागरिकताको फोटोकपी त देखाउनु त पर्यो, ल्याउनु त पर्यो, पाउनुहुन्छ।
पर्यो भने उहाँले नागरिकता पाउनुहुन्छ। यहाँ राजनीतिक दलबाट पनि हुनुहुन्छ, अन्य अभियन्ता पनि हुनुहुन्छ, अधिकारकर्मी हुनुहुन्छ, यहाँहरूको पनि केही प्रश्न केही जिज्ञासा छ भने म लिन चाहन्छु।
नमस्कार, म चाहिँ लक्ष्मण साई हो। म चाहिँ समाजसेवी, राजनीतिक कर्मी हो। खास गरी नेपाली काङ्ग्रेसमा।
कुन पार्टीमा हुनुहुन्छ? हजुर,
अब हामीहरूले निरन्तर हामीहरू कहाँ आएका समस्याहरूलाई सम्बन्धित निकायमा, विशेष गरी जिल्ला प्रशासन, हाम्रो गाविस, हरेक निकायमा हामीहरूले पहल गर्ने गरेका छौँ। अघि पहाडको डोटीको नागरिकता यसरी भएको भन्ने छ, त्यसका सन्दर्भमा बसाइसराई ल्याएका मान्छेहरू पनि प्रशासनले चुस्त काम नगरिदिएको पनि देखिन्छ, छिटो काम नगरिदिएको, जस्तो फ्याक्स मार्फत तुरुन्त उताबाट प्रमाणहरू रुजु गरेर जसरी आउने कुरामा पहल कदमी प्रशासनिक चुस्तता जुन ढङ्गले गर्नुपर्थ्यो त्यो कमी कमजोरी पनि हाम्रो देशको प्रशासनिक अङ्गमा चाहिँ निश्चित पनि छ। हामीले सहजीकरणको भूमिका निर्वाह गर्छौँ गाउँ विकास समितिका माध्यमबाट प्रमाणीकरण गरेर, जसरी कतिपय चाहिँ जस्तो हामीले शनाखत बस्नुपर्छ भन्ने पनि पार्टीका तर्फबाट आफूले शनाखत बस्नुपर्ने कतिपय केसहरू हुनसक्छ, त्यस्तोमा हाम्रो पार्टीको तर्फबाट बसेर हुन्छ या अरू के सहयोगहरू गरेर हुन्छ। जस्तो बोली नहुनेको बोली बनिदिने राजनीतिक दल नै त्यही हो। त्यस कारणले हामीले त्यो सेवाका निम्ति हाम्रो पार्टीका तर्फबाट हामी अत्यन्त धेरै ज्यादा प्रतिबद्ध छौँ।
हस्, धन्यवाद यहाँलाई।
सामाजिक सचेतना महिला सञ्जाल कैलालीको म अध्यक्ष हो। हामी कहाँ पनि हाम्रो सञ्जालमा आएर मैले नागरिकताबाट वञ्चित भएँ भन्ने दिदीबहिनीहरूको हामीले 6 जना दिदीबहिनीहरूको नागरिकता बनाइदिएका छौँ। 6 जना मध्ये एकजना मन्दरी आउजी भन्ने वृद्ध महिला यहीँ पनि आउनु भएको छ। र हामीले चाहिँ प्रहरी सरजमिनबाट सिडिओ साहबको सल्लाह लिएर उहाँले चाहिँ जसरी प्रक्रिया मिलाएर तलबाट लिएर आउनुहोस् भन्नुभयो, त्यही किसिमले प्रक्रिया मिलाएर तलबाट लगेर अहिले
उहाँको अवस्था के थियो भनिदिनुहोस् त, अरूले पनि त्यो उहाँले जसरी प्रक्रिया अगाडि बढाउनु भयो अरूलाई पनि सहयोग हुन्छ कि के थियो उहाँको समस्या पहिला, उहाँले कसरी पाउनु भयो?
पहिला उहाँले चाहिँ उहाँको श्रीमान विपत्ता, कतिपय महिलाहरूको श्रीमान बिहा गरेर बेपत्ता, मन्दरी आउजीको पनि अघि एकजना चम्लागाई बहिनीले भने जस्तै अवस्था हो। उहाँको पनि बिहा गरेपछि श्रीमान बेपत्ता हुनुभएको थियो। त्यसपछि माइतीको आमा बुवा त परै जाओस्, दाजु भाउजू पनि उहाँको हुनुहुन्थेन, घर परिवारको सीमा कहीँ पनि थिएन। एकजना भतिजा भन्ने आउजी हुनुहुन्थ्यो, फुपू पर्ने नाता पर्ने भतिजा हुनुहुन्छ उहाँ पनि। हामीले चाहिँ मुचुल्का बनाएर उहाँको चाहिँ नागरिकता बनाइदियौँ र अहिले 2 वर्ष भयो उहाँले चाहिँ वृद्ध भत्ता खाँदै हुनुहुन्छ।
उहाँले कसको नामबाट नागरिकता लिनुभयो?
आफ्नो भतिजा उजिरे आउजी भन्नेले शनाखत गर्नुभयो अनि त्यसपछि उहाँले चाहिँ नागरिकता पाउनुभयो।
हजुर,
म चित्रा पनेरू, एडजस्ट नेपाल भन्ने एउटा संस्था छ, त्यसमा काम गर्छु। खास गरिकन मैले नागरिकता नबनाए के हुन्छ भनेर सिरियस आफैमा हामी नभएको अवस्था छ। त्यसैले यसको लागि हामीले सिरियसपन ल्याउनलाई जस्तो घर घरमा गएर तिमीले नागरिकता बनाएको छ कि छैन अथवा यो घरमा कसले नागरिकता बनाएको छैन भन्न सायद असम्भव होला। र एउटा चाहिँ सामाजिक नियमहरू हामी के बनाउन सक्छौँ भने गाविसले दिने सेवा सुविधाहरू जो छ नि, जस्तो घरमा चर्पी नबनायो भने तपाईँले यो पाउनुहुन्न भन्ने केही केही रुल गाविसले आन्तरिक रूपमा लगाएको छ अहिले पनि। त्यस्तै विद्यालयमा बच्चा भर्ना गर्दाखेरि हामीलाई यहाँ पनि थुप्रै सरहरू पनि आउनु भएको छ होला। एउटा विद्यालयले के पनि बनाउन सक्छ भने आमा बुवा दुइटैको नागरिकता नल्याइकन बच्चा भर्ना हुँदैन विद्यालयमा भनिदियो भने अनि चनाको हुन्छ। अनि इन्डियामा 5 वर्ष बस्या श्रीमान पनि तुरुन्त आउनु पर्यो नि, श्रीमतीको लागि नबनाए पनि बच्चाको लागि बनाउँछ त्यसले श्रीमतीको नागरिकता। त्यसैले ती आन्तरिक हामीले सामाजिक सानातिना सवालहरू हामीले अनिवार्य गराइदियो भने त्यो सहज हुन्छ जस्तो लाग्छ। यो अत्यन्त महत्त्वपूर्ण हो भनेर बुझ्न पर्यो दिदीबहिनीहरूले पनि। त्यसैले यो कुरालाई चाहिँ हामीले बुझेर भोलि बनाउला पर्सि बनाउला होइन, सबभन्दा पहिला राष्ट्रिय पहिचान हो। त्यसैले त्यो पहिचानको लागि हामीले तत्पर हुनुपर्छ।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम पुष्कल बहादुर बम हो। म पहलवानपुर गाविस वार्ड नम्बर 1 मा बस्छु। सम्पूर्ण बसन्त संरक्षित वन परिषदको पनि म अध्यक्ष हो।
जङ्गे भन्ने एउटा चाहिँ मान्छे छ, जात के हो भन्ने कुरा मलाई थाहा छैन। पहिला चाहिँ कोटा भन्ने ठाउँमा चाहिँ हाम्रो थापाजीले पाल्नुभएको हो सानो उमेरमा। त्यो अहिले यही पहलवानपुरमा बसेको छ। त्यसको नागरिकता कसरी बन्ने? उसलाई सोद्धा जात के हो भन्दा पनि थाहा छैन भन्छ र घर कहाँ भन्दा पनि थाहा छैन भन्छ, ल्याएको दाङतिरबाट हो भन्छ है। अनि त्यस्तो मान्छेलाई चाहिँ नागरिकता दिने प्रावधान के हुन सक्छ? त्यस्तो नेपाली मानिस हो त्यो, एकदम कालो छ, नेपाली नेपाली वर्णको छ, त्यो नाक पनि थेप्चो थेप्चो छ, पक्कै पनि विदेशी होइन, त्यो गोरो छालाको छैन त्यो।
हामीसँग पहलमानपुर गाविसको प्रहरी चौकीबाट पनि आउनु भएको छ चक्रबहादुर ठकुरीजी। यो महिलाका समस्या कति आउँछन् प्रहरीमा? धेरै समस्या आउँछन्, त्यसको कारक तत्त्व भनेको त नागरिकता नै देखिन्छ कि देखिँदैन उजुरी हेर्दाखेरि?
महिलाका समस्याहरू आउँछन्। बढी चाहिँ यो नागरिकता सम्बन्धी अब हाम्रो यो प्रशासनबाट, जिल्ला प्रशासनबाट पत्र आउँछ। अनि त्यो अनुसार यो हामीले मुचुल्का गरेर उहाँहरूको घर गाउँमै घरमै गएर ठाउँमै घरमै गएर हामीले यो मुचुल्का सार्वजनिक गरेर अनि त्यो अनुसार हामीले त्यो प्रक्रिया अनुसार उहाँ अब नाता प्रमाण त्यो हो कि होइन भने त्यो बुझेर हामीले यो सिफारिस गरेर हामीले पठाइदिन्छौँ।
यहाँ धेरै महिलाहरूले नागरिकता नदिएर उहाँहरूको श्रीमान चाहिँ भाग्ने, घर नआउने, नागरिकता दिन हिचकिचाउने अथवा नदिने, अनि त्यस्ता श्रीमानहरूलाई यहाँले पक्रेर ल्याउन सक्नुहुन्न, कारबाहीका लागि अगाडि बढाउन सक्नुहुन्न प्रहरी चौकीले उजुरी गर्यो भने?
हामीले गरेछौँ, त्यो ल्याएर हामीले उहाँलाई सम्झाएर बुझाएर गर्नुपर्छ, नागरिकता बनाइदिनुपर्छ उहाँ भनेर चाहिँ हामीले लगभग अब भनौँ यति चाहिँ भन्न अब कति छ अब यति भन्न सकिन्न, तर छन्, आउनु भएको छ उहाँहरू।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम मन्नी सहकारी। मेरो नागरिकता 3 महिना भयो बिग्रियो होइन। बालबच्चा स्कुल जाँदाखेरि त्यो सानी नातिनी चिपुच्ची त्यसले च्याती छ, त्यो सपार्नु पर्ने छ, त्यही छ समस्या मेरो।
हजुर,
मेरो नाम रेणुका चौधरी, मेरो घर पलमानपुर 1 झिरोखा। मेरो नागरिकता छैन, नागरिकता बनाउन गएको अनि सिफारिस पनि लिएको धनगढीमा, अनि त्यहीँ 3 दिन बसेँ, तर हाकिमले मेरो सही गरेन
कहाँ जानुभएको?
धनगढी त्यही प्रशासन कार्यालयमा।
जिल्ला प्रशासन कार्यालयमा।
हजुर,
कहिले निवेदन दिनुभएको?
71 सालमा। अनि सबै काम भयो। अनि हाकिमले भनेको तिम्रो जन्म दर्ता सही छैन, अलि सच्याए जस्तो छ। अनि सचिवले त्यस्तै गरिदियो। अनि मैले के गर्नु त, त्यहाँ गएको साइन मात्रै गर्नु थियो, अनि त्यसले साइन गरेन।
प्रमुख जिल्ला अधिकारीज्यू, अब उहाँलाई नागरिकता कहिले दिलाइदिनुहुन्छ यहाँले?
बाउको नागरिकता पनि छ, गाविसले सिफारिस पनि गरिदियो। अब एउटा जन्ममितिको एउटा दिशा चाहिन्छ, उहाँले जन्मदर्ता पनि पेस गर्नुभयो। जन्मदर्ता धेरै केरमेट भएको होला, केरमेट भएकोलाई कहीँ नक्कली हो, कहीँ आफ्नो
हजुर,
तपाईँको कर्मचारीहरूले केरमेर गरेको उहाँले सजाय किन भोग्ने?
जन्ममिति भने त त्यो कर्म कसले गर्यो म त्यो उहाँको पार्टिकुलर केस हेर्न पाएको छैन।
उहाँले भन्नुभयो नि गावि,
मेरो विचारमा यदि कुनै केरमेट छ के छ, आखिर जन्मदाताको रेकर्ड त गाविसमै छ। यदि त्यो कुनै किसिमले केरमेट छ, केही फरक पर्यो, च्यातियो, कुनै नासिने कुरो अवस्था आए पनि गाविसले नकल पनि दिइहाल्छ, नदिने कुरो त होइन।
अनि त्यसको बारेमा बुझ्ने यहाँहरूको जिम्मा हो कि फेरि उहाँले नि फेरि त्यो कति पटक धाउने?
प्रमाण त व्यक्तिले नै पुर्याउनुपर्छ। उहाँले मैले यो प्रमाण दिएँ, यो सही गलत के छ तैँले बुझ भन्ने कुरो पनि त भएन। प्रमाण केही कुनै कागज पुगेन भने त पुर्याउनु उहाँको पनि काम हुन्छ।
तपाईँलाई के भनेको छ भन्नुहोस् त बहिनी।
मलाई सही गरेर ल्याउनु भनेर सचिव त्यो के भन्छन् रामशिखर झाला गाविसबाट।
हजुर, कहाँबाट ल्याउनु? हजुर,
अनि सचिव पनि पहिला त्यहीँ थिए, अनि सचिवको खै के के बैठक थियो, अनि त्यही सबै त्यहीँ थिए सचिवहरू। अनि हामी सचिवको बैठक घरमा पनि गएको, अनि त्यहाँबाट उनीहरूको छुट्टी भयो, अनि भेटघाट भएन। अनि फेरि त्यो हाकिमसँग भेट गऱ्यो, छैन भने अनि तिम्रो हुँदैन, फेरि त्यहाँबाट आफ्नो गाउँ जाऊ, आफ्नो गाविसमा फेरि सही बनाऊ अनि ल्याऊ अनि बनाइदिन्छु भने त्यस्तो कहाँ हुन्छ? हामीसँग पैसा पनि त हुनु पर्यो नि।
अब 3-4 दिन के को लागि बस्नुभयो, किनभने हामी कहाँ नागरिकताको लागि 1-2 घन्टाभन्दा बढी लाग्दैन। उहाँ किन 3-4 दिन बस्नुभयो उहाँले जान्ने कुरो हो। हाम्रो अफिसमा उहाँको निवेदन दर्ता भइसकेपछि
होइन, उहाँले जुन गाविसबाट उहाँले जन्म दर्ता ल्याउनु भयो त्यो गाविसमा बुझ्ने जिम्मा चाहिँ कसको हो?
उहाँकै हो त्यो।
यहाँकै जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुभएको छ नागरिकताका लागि, अब उहाँले के गर्नु पर्यो त?
उहाँको मैले अब फाइल मतलब उहाँ निवेदन हेरेपछि मेरो विचारमा उहाँको खास समस्या छैन।
उहाँले भोलि नै नागरिकता पाउनुहुन्छ?
एकदमै पाउनुहुन्छ।
तपाईँकोमा आयो भने नागरिकता दिनुहुन्छ?
तर उहाँले आफै जिद्द गरेर कुरा गर्नुभयो कि गाविसबाट गएर एउटा सानो कुनै ठाउँमा सही छुटेको छ अथवा केही छ भने सचिवलाई भेटेर गराइदिनु पर्ने काम उनको हो कि होइन?
अहिले कतिजना सचिव आफ्नो गाविसमा बस्छन् भनिदिनुहोस् न।
सबै हामीले जानेसम्म सचिवज्यू गाविसैमा हुन्छन्। अब कोही बाइचान्स कुनै कामले बाहिर गएको हो म भन्न सक्दैन। सचिवहरू गाविसैमा बस्दैनन्, हुँदै हुँदैनन् भन्ने एजम्सन मात्र लिने कुरो पनि त भएन।
मेरो नाम भीमबहादुर बम, पहलवानपुर गाविस वार्ड नम्बर 1 र म नेकपा एमालेको पार्टी प्रतिनिधिको रूपमा चाहिँ काम गर्छु। प्रशासनिक कार्यालयबाट पनि एक खालको राजनीति पार्टीलाई पनि त्यो चाहिँ एउटा मान्यता दिएर यहाँ बस्ने राजनीति पार्टीहरूले पनि त्यसलाई मुचुल्काको रूपमा अथवा त्यसलाई मान्यताको रूपमा गाविसमा त्यो प्रमाणको रूपमा चाहिँ पार्टीहरूलाई पनि स्थान दियो भने त्यसलाई चाहिँ छिटो छरितो पहल गर्न पनि सकिन्छ।
म मानप्रसाद आचार्य, म एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको पहलवानपुर गाउँ कमिटी अध्यक्ष। यहाँ नागरिकताका विषयमा धेरै कुराहरू उठेका छन्। यी विषयमा मेरो व्यक्तिगत तर्फबाट र मैले पार्टीको तर्फबाट गर्नुपर्ने पहल एकदमै हुनेछ र मेरो
अहिलेसम्म के गर्नु भएको छ त? यो पार्टी तपाईँकै जिल्लामा उहाँहरूको उजुरी आएको छैन, यहाँहरूकोमा निवेदन आएको छैन?
निवेदन कतिपयको आउने पनि गरेको छ। आएकाहरूमध्ये मैले धेरैलाई आफ्नो तर्फबाट दिनुपर्ने सल्लाह सुझाव दिएको छु। दाजुभाइ आमा बुवा नै नभएका, कतिपय चाहिँ कुनै आधार नभएका जो थिए उनीहरूको नागरिकता हामीले एउटा राजनीतिक पार्टीहरूको शनाखत, प्रहरी चौकी सबैलाई राखेर एउटा मुचुल्का बनाएर त्यो गर्ने काम पनि हामीले गरेका छौँ, दिएका छौँ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हस् जानकीजी, नेपालभरिकै समस्या हो, धेरै महिलाहरू अहिले पनि नागरिकताबाट वञ्चित हुनुहुन्छ। अब यो महिलालाई सहज रूपमा नागरिकता दिलाउनका लागि कसले के गर्नु जरुरी छ?
यसमा त सबभन्दा पहिले यसको त राज्य नै प्रमुख, यसको जिम्मेवारी र दायित्व राज्यलाई हुन्छ र हामी राजनीतिक पार्टी, नागरिक समाज र हामी सबै जसमध्ये नागरिकता बनाउन चाहेका व्यक्ति पनि र सबै हामी चाहिँ यसको चाहिँ नि जिम्मेवार हुन्छौँ। म अलिकति केही म यहाँलाई म भन्न पनि चाहन्छु। हामीले कहाँ यहाँ देखिएको अघिको कुरा उठ्दाखेरि एउटा आर्थिक समस्या पनि देखियो, पारिवारिक समस्या देखियो, भौगोलिक विकटताहरू देखियो, सिफारिसमा समस्या देखियो, शनाखत गर्ने व्यक्तिहरूको समस्याहरू हामीले धेरै अहिलेको छलफलबाट चाहिँ उठेका कुराहरू चाहिँ यहाँ देखियो। बडो हामीले यसलाई गम्भीरताका र संवेदनशील भएर हामीले पनि लिन सकेका छैनौँ। के हुन्छ नागरिकता बनाएर भन्ने कुरा पनि हाम्रो सोच चाहिँ रहेको छ। सबभन्दा पहिले हामीले त्यो सोचलाई पनि हामीले परिवर्तन गर्न चाहिँ जरुरी छ। नागरिकता भएन भने हामीले के के गर्न पाउँदैनौँ भन्ने कुरा पनि यहाँले फर्केर हेर्न जरुरी छ। हामी शिक्षाबाट वञ्चित हुन्छौँ, रोजगारीबाट वञ्चित हुन्छौँ। अहिले भर्खरै तपाईँहरूले सुन्नुभयो, हामी पाउने सामाजिक सुरक्षा भत्ताहरूबाट हामी वञ्चित हुन्छौँ। धेरै कुराहरू यस्ता छन् जसबाट चाहिँ हामी वञ्चित, सम्पत्ति उपभोग गर्नबाट हामी वञ्चित हुन्छौँ। महिला स्वयंलाई पनि यस विषयमा चाहिँ नि जागरुकता जगाउनु पर्ने चाहिँ जरुरी चाहिँ मैले देखेको छु। र मैले अर्को एकदम सुझावको रूपमा एकदमै मैले भन्न म यहाँ चाहन्छु, हामी माझ माननीय ज्यू पनि हुनुहुन्छ, उहाँलाई राज्यले कतिपय कति मलाई लाग्छ 1 करोड रुपियाँ चाहिँ उहाँको इच्छाले होइन म सभासदज्यू के अरे इच्छाले खर्च गर्न पाउने अथोरिटी छ। त्यो पैसामध्ये केही पैसा नागरिकताको विषयमा एउटा जनचेतना जगाउने कामहरूमा चाहिँ लगाइदिनुहोस् न। आज यही प्रतिबद्धता पनि तपाईँले जाहेर गरिदिनुहोस् भन्ने पनि म एकदम उहाँलाई चाहिँ यो आग्रह र अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, हामी स्थानीय निकायबाटै नागरिकता पाउने कुराको प्रक्रियाहरूलाई एउटा के अरे राख्न त बडापत्र राखेको छ, तर पनि त्यसलाई कसरी अझ गाउँ स्तरसम्म चाहिँ लाने त्यो प्रक्रियाहरूको बारेमा पनि हामीले स्पष्टता बताउन र जनाउनको लागि ती व्यक्तिहरूलाई कतिपय थाहा पनि नभएको अवस्थाहरू देख्यौँ, त्यसलाई पनि एउटा होर्डिङ बोर्डहरू ठाउँ ठाउँमा राख्ने हो कि भन्ने कुराहरू पनि गर्न चाहिँ जरुरी छ जस्तो चाहिँ मलाई लाग्दछ।
प्रमुख जिल्ला अधिकारीज्यू, अन्त्यमा जति कुरा उठिराखेका छन्, एउटा प्रशासनिक झन्झट पनि जटिल छ भन्ने कुरा चाहिँ यहाँ देखियो। यो प्रशासनिक झन्झटलाई सजिलो बनाउनका लागि यहाँले के गर्नुहुन्छ?
जहाँसम्म लाग्छ प्रशासनिक झन्झटको अवस्था त्यति छैन। गाविस पहिलो स्टेज हो, त्यहाँ उहाँहरूले सिफारिस गरेर ल्याउन नसक्ने कुरोलाई पनि प्रशासनिक झन्झट मान्नुपर्छ। त्यो पनि प्रष्ट छ, क्लियर छ। उहाँहरूले जुन छ प्रमाण भएका व्यक्तिहरूलाई तुरन्तै सिफारिस गर्नुहुन्छ। केही परेन भने बरु मुचुल्का उठाएर गाउँठाउँको राजनीतिक दलहरूको जुन छ सही शनाखत गराएर पनि सिफारिस गरिदिनुहुन्छ। अर्को कुरामा यहाँ के जानकारी गराइदिउँ भने नागरिकता भएर पनि भोटर लिस्टमा नाम भएका व्यक्तिहरू कुनै पनि बेला कुनै पनि कामको लागि धनगढी वा टिकापुर जहाँ गए पनि तपाईँहरूले त्यहाँ निर्वाचन कार्यालयको युनिटमा 3 ठाउँ छ, टिकापुर इलाका, जिल्ला प्रशासन र निर्वाचन कार्यालय पनि स्वयं। त्यो तिनै ठाउँमा जानुभयो, आफ्नो नागरिकता देखाउनु हो। मेरो अहिलेसम्म भोटर लिस्टमा नाम छैन, फोटो खिचाउँछु भनेपछि उसले तुरन्तै खिचिदिन्छ। त्यसैले गर्दाखेरि छुटेपछि छुटे छुटे होइन, कुनै न कुनै कामको लागि धनगढी या टिकापुर कोही जानुहुन्छ भने त्यो खिचाएर आउनुहोस्।
नयाँ संविधानले कुनै पनि नेपाली नागरिकलाई चाहिँ नागरिकताबाट वञ्चित हुनु पर्दैन। जुन अहिले जति पनि श्रीमानको सिफारिस नभएका कारणले उहाँले नागरिकता पाउनु भएको छैन, त्यो अवस्था पनि अहिलेको संविधानले खारेज गरिसकेको छ। उहाँले जन्मसिद्ध अधिकार छ उहाँले नागरिकता पाउनका लागि। अब यो संवैधानिक व्यवस्था कार्यान्वयन गर्नलाई यहाँलाई केले रोकेको छ? अब सरकारले, मन्त्री परिषदले, गृह मन्त्रालयले नयाँ आदेश दियो भने यहाँलाई सजिलो हुन्थ्यो कि? यहाँको के सुझाव छ?
अहिलेको विद्यमान व्यवस्थाहरू प्राय पर्याप्त नै छन्। एउटा कुरो अहिलेसम्म यहाँ आयो भने त त्यो यहाँ केसै आएन। एउटा समस्या अहिले हाम्रो यहाँ मात्र होइन, अरू जिल्लामा पनि म बसेको छ कि जन्मको आधारमा नागरिकता 63 सालमा जो लिए तिनका सन्तानलाई नागरिकता रोकिराखेको छ, दिएको छैन। अहिलेसम्म त्यो संविधान लागू भएपछि निकास निस्केला, नयाँ संविधानमा त्यो प्रश्न व्यवस्था भए पनि अहिले नागरिकता ऐन नियम निर्देशिकामा त्यो सम्बन्धमा गृह मन्त्रालयबाट प्रश्न पारेर नआएकोले अहिलेसम्म पनि तिनीहरूले पाएका छैनन्। 63 सालमा जन्मको आधारमा नागरिकता लिए, तर तिनको सन्तान अहिले उमेर पुगेको छ, तिनी नागरिकता बनाउन आउँदाखेरि अलि समस्या छ। यो जिल्लामा अलिक कम छ, अरू जिल्लामा धेरै समस्या छ। त्यो अहिले रोकेको एउटा केन्द्रको प्रश्न नपारेको, परिपत्र जारी नगरेको, हामीले लेखेर सोधेर पठाउँदाखेरि पनि जवाब नआएको अवस्थाले केही समस्या त्यो छ।
अब यो नयाँ संविधान अनुसार कानुन संशोधन नहुन्जेलसम्म गृह मन्त्रालय र मन्त्री परिषदले कुनै निर्देशिका बनाएर पठायो भने उहाँहरू जस्तालाई नागरिकता दिलाउनका लागि यहाँलाई सहज हुन्थ्यो कि?
तर एकदमै गृह मन्त्रालयबाट निर्देशन आएपछि गृह मन्त्रालयको निर्देशन पनि हाम्रो लागि नियम सरह नै हामी मानेर त्यो पालन गर्छौँ।
निर्देशिका माग गर्नु त यहाँहरूको पनि कर्तव्य हो नि।
यो जिल्लामा त्यो समस्या नआएकोले म कपिलवस्तु जिल्लामा थिएँ, त्यहाँ दुई चारजना माग गरेपछि मैले बुँदा बुँदा खोलाएर यसमा स्पष्ट निर्देशन पठाइदिनु हुन् भनेर मैले गृह मन्त्रालयमा लेखिसकेको छु। अरू जिल्लाबाट लेख्यो लेखेन थाहा छैन, मैले लेखेर पठाएको छु, तर म त्यहाँ आउँदासम्म जवाब पाएको थिएन। र मन्त्रालयमा मैले सम्बन्धित शाखाको आदि उपसचिवसँग कुरा पनि गरेँ, यसको निकासको लागि के पहल छ मन्त्रालयमा, हामी कुरा राखिदिएको हो, अहिलेसम्म माथिल्लो स्तरबाट खासै निकासको केही कुरा आएको छैन भन्ने कुरो जवाब आयो।
हजुर, अन्त्यमा यहाँको केही छ भन्नलाई?
कि बाउ पितृत्वको ठेगान नभएको, मातृत्वको ठेगान नभएको व्यक्ति वंशजको नाताले नेपालको नागरिक हुनेछ भन्ने हाम्रो संविधानमै छ, त्यो पनि पाउँछ। त्यो हिसाबबाट पनि प्रमाणित भएर आयो भने निजको बाउ आमाको पत्ता फाट छैन, ऊ यहीँ बस्छ, यहीँको नागरिक हो भन्ने आयो भने बाउ आमाको नाम खाली राखेर पनि तर उसको ठेगाना गार्जियन कोही जो छ त्यो राखेर पनि हामी नागरिकता दिन सक्छौँ।
हजुर हजुर, हस् हस्। अन्त्यमा गौरी शङ्करजी, नेपालभरि नै उमेर पुगेकै जनसङ्ख्याको 23% को नागरिकता छैन अहिले पनि, त्यसमा बढी महिलाहरू नै हुनुहुन्छ। यहाँको पार्टी सरकारमा छ, नागरिकता दिने ठाउँको प्रमुख गृह मन्त्रालयको डाडुपन्यो लिएर यहाँकै पार्टीको नेता त्यहाँ हुनुहुन्छ। अब उहाँहरूलाई नागरिकता दिलाउनका लागि यहाँको पार्टीले, यहाँको गृह मन्त्रालयले त निर्देशन जारी गर्न सक्छ नि, त्यसका लागि यहाँको के पहल हुन्छ?
अब अहिले केही विषयहरू यहाँ उठान भयो, जस्तै नागरिकताबाट वञ्चित हुनुको कारणहरूको विषयमा केही विषयहरू पनि उठान भयो र केही जटिलताको बारेमा हाम्रो सिडिओ सरले पनि केही विषयहरू हामीले प्रक्रिया, तरिका, तौर तरिका अथवा यहाँको कठिनाइको बारेमा पनि हामीले गृह मन्त्रालयसँग पनि पत्र पठाइसकेको भन्ने कुरा पनि अवगत गराउनु भयो। कानुन नबनेको कारणले केही कठिनाइ छ, तर अर्को चाहिँ हामीले तत्काल केही हामीले के भन्दाखेरि नागरिकता बनाउने कुराहरूमा केही समस्या छन् भने हामीले के भन्दाखेरि जस्तै अब यहाँबाट पनि जाओस् न, गृह मन्त्रालय पत्र पठाओस्, के समस्यामा आयो त, हामीले त्यो गृह मन्त्रालयले के भन्दाखेरि त्यहाँबाट निर्देशन के जारी गर्न, अथवा गृह मन्त्रालय आफ्नो मन्त्री क्याबिनेट स्तरबाट डिसिसन गर्न सक्छ कि, अथवा त्यो कुनै विधेयकको रूपमा सदनमा पेश गर्नुपर्छ कि, त्यहाँ छलफल गरेर एउटा नीति पास गर्ने कुरा हुन्छ तत्कालको लागि, होइन?
यसमा त कानुन बनिरहनु पर्दैन नि।
त्यो प्रक्रियामा फलोअप गर्ने कुराहरूमा प्रक्रियामा जाने कुरा, त्यो यदि यो प्रक्रिया अगाडि बढ्यो भने हामी सदनमा कहाँ गर्नुपर्ने हो, समितिमा कहाँ बोल्नुपर्ने हो र गृहमन्त्रीसँग पनि हामीले यसको बारेमा हामी कुरा उठाउन तयार छौँ।
यो त
यहाँ कानुनी रूपमा जटिलता मैले देखेको छैन। यहाँ बोलेका कुराहरूमा कतिपय हामी व्यवहारिक रूपमा आफै लागेका छैनौँ, हामीले कानुनी खोज गरेका छैनौँ, कतिपय हामी गाविससम्म पुगेका छैनौँ, जिल्ला प्रशासन टाढै भइगयो।
हजुर, मैले यहाँको मात्रै प्रतिबद्धता सोधिरहेको छु, यहाँले के गर्नुहुन्छ भनेर।
त्यस कारणले मैले आफ्नो ठाउँबाट पूर्ण रूपमा यसको लागि म आवाज उठाउने कुराहरूमा तयार छु।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले कार्यक्रममा पहिचान र सम्पत्तिको स्रोत नागरिकताबाटै वञ्चित महिलाका समस्याका बारेमा कैलालीको पहलमानपुर गाविसमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा प्रमुख जिल्ला अधिकारी अब्दुल कलाम खाँ, अधिवक्ता डाक्टर जानकी तुलाधर र कैलाली क्षेत्र नम्बर 4 का सांसद गौरी शङ्कर चौधरी, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा विभिन्न राजनीतिक दलका नेताहरू पनि यहाँ हुनुहुन्छ, सरकारी निकायका व्यक्तित्वहरू हुनुहुन्छ र नागरिकताबाट वञ्चित महिलाहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।